बालेन सरकारको निर्णय फटाफट मान्दै ओली नेतृत्वको एमाले राज्यबाट उपचारका लागि लिएको 3.5 करोड पनि एमाले फिर्ता गर्यो। बालेन शाहको नेतृत्वमा सरकार गठन भएसँगै हरेक निर्णयमा आफ्नै जिद्दी गर्ने ओली नेतृत्वको एमाले निकै सतर्क बनेको छ। राज्यको ढुकुटीबाट करोडौंको सेवा सुविधा लिएर मोजमस्ती गर्दै राज्यलाई डुबाउन खोजिरहेको एमालेका हरेक सेवा सुविधाहरू एकपछि अर्को गर्दै खोसिन थालेपछि पार्टीभित्र तरंग पैदा भएको छ। केही दिन अघि बालेन नेतृत्वको सरकारले दोहोरो सुविधामा राज्यबाट लिएका गाडी फिर्ता गर्न निर्देशन दिन नपाउँदै ओलीले आफू सयर गर्ने गाडी सरासर फिर्ता गरेका थिए। त्यसपछि बालेन नेतृत्वको सरकारले पार्टी कार्यालयको जग्गा नै हालसम्म लिजमा रूपान्तरण नगरेको भेटेपछि तत्काल उठाउन निर्देशन दियो र अहिले एमाले नयाँ पार्टी कार्यालय खोल्न जग्गाको खोजीमा लागेको छ। यसरी एकपछि अर्को गर्दै बालेन सरकारको निर्देशन खुरु खुरु मान्दै आएको एमाले राज्यबाट लिएको उपचार खर्च समेत फिर्ता बुझाइदिएको छ। नेपालको राजनीति र शासकीय वृत्तमा राज्यकोषको दुरुपयोग सधैँ गम्भीर बहसको विषय बन्दै आएको छ। शक्ति र पहुँचका आधारमा राज्यकोषबाट करोडौं रुपियाँ उपचार खर्चका नाममा लिने र विदेशमा उपचार गराउने परिपाटी पुरानै हो। तर पछिल्लो समय बालेन शाह सरकारले यस प्रवृत्तिमाथि कानुनी र नीतिगत अंकुश लगाउन थालेको संकेत मिलेको छ। यसै क्रममा नेपाल कम्युनिस्ट पार्टी एमाले आफ्ना नेता र अन्य विशिष्ट व्यक्तित्व एवं उच्च पदका भिआइपीहरूको उपचारका नाममा राज्यकोषबाट लिइएको झण्डै 4 करोड रुपियाँ सरकारलाई फिर्ता गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र अर्थ मन्त्रालयको उच्च स्रोतका अनुसार एमाले कुल 3 करोड 90 लाख रुपियाँ सरकारी राजस्व खातामा दाखिला गरेको हो। जनस्वास्थ्य ऐनको व्यवस्था विपरीत लिएको उक्त रकम फिर्ता भएसँगै राजनीतिक वृत्तमा यसले नयाँ सन्देश व्यक्त गरेको छ। विगतमा विभिन्न सरकारको पालामा भिआइपीहरूको उपचारका लागि भन्दै मन्त्री परिषदबाट निर्णय गराएर मोटो रकम निकासा गर्ने प्रचलन रहेको थियो। यस किसिमको राज्य रित्याउने प्रचलनलाई बालेन शाह सरकारले लगाम लगाउने प्रयास गरेको छ। राज्यलाई फिर्ता गरिएको रकममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव र पूर्व प्रधानमन्त्री झलनाथ खनालको उपचार खर्च समावेश छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2 करोड 39 लाख, झलनाथ खनालले 81 लाख र रामवरण यादवले 70 लाख रकम राज्यलाई फिर्ता सुम्पिएका छन्। यस्तै अन्य राजनीतिक भिआइपीहरूले लिएको सेवा सुविधाबारे पनि खोज तलासी चलिरहेको छ। बालेन नेतृत्वको सरकारले विगतका विकृति, व्यथिति र सरकारी स्रोतको दुरुपयोग विरुद्ध आक्रामक नीति अख्तियार गर्दै आएको छ। कानुनी राज्य र सुशासनका सवालमा बालेन सरकारले चालेको कदमहरूको सर्वत्र स्वागत भइरहँदा एमाले अख्तियारको त्राससँगै बालेनको प्रशासनिक रापका कारण पनि यो निर्णय फटाफट पालना गरेको चर्चा बाहिर आएको छ। एकातिर एमाले अघोषित रूपमा बालेन सरकारको सुशासनको एजेन्डालाई सहयोग गरिरहेको वा उनीसँगको टकराव सार्न खोजेको भन्दै विभिन्न टीका टिप्पणीहरू पनि राजनीतिक बजारमा गाई गुई आइरहेका छन्। सर्वसाधारण नागरिकले सिटामोल नपाएर ज्यान गुमाउनु पर्ने बाध्यता रहँदा नेताहरूले भने सामान्य रोगको बहानामा पनि करोडौं रुपियाँ लिएर विदेशमा मोजमस्ती गर्ने गरेको आरोप लाग्दै आएपछि वर्तमान सरकार एक्सनमा उत्रिएको हो। राज्यको खल्तीबाट लाखौं करोडौं रुपियाँ निकालेर नेता र तिनका परिवारको मुहार फेर्ने राजनीतिक विकृति बिस्तारै अन्त्य हुने विश्वास जनमतले यति बेला गरेका छन्।